ग्रेटर नेपालको भूभाग दार्जिलिङ, कालिम्पोङ र सिलिगुडी क्षेत्रलाई जोडेर एक महिनाभित्रै छुट्टै नयाँ देश घोषणा गर्ने दार्जिलिङ गोर्खा काङ्ग्रेसको घोषणा। भारतमा मचियो हंगामा। दार्जिलिङका बहुमत जनता भारतबाट स्वतन्त्र हुन चाहेको पार्टीका अध्यक्ष भरत दोङको दाबी। भारत र चीन जोड्ने काली गण्डकी करिडोरको 84% काम सम्पन्न। डर लाग्दा पहाड फोडेर बनाइयो चिल्लो सडक। ओली सरकारले छुट्यायो यही करिडोर अन्तर्गत मुस्ताङ क्षेत्रको सडक कालोपत्रका लागि 50 करोड बराबरको बजेट। दैलेखबाट पेट्रोलको नमुना लिएर चिनिया प्राविधिकको टोली चीन फर्कियो। 3 महिनाभित्र व्यावसायिक उत्खननबारे टुङ्गो लाग्ने। मुकुल ढकालले 4 सांसद लिएर पार्टी फोर्ने चेतावनी दिएपछि रासोपामा मचियो हंगामा। शंकास्पद सांसदहरूमाथि थालियो निगरानी। र पाकिस्तानको खतरनाक भू उपग्रह चीनले पठायो अन्तरिक्षमा। भारतमा मचियो नयाँ तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
दार्जिलिङका गोर्खा राष्ट्रिय कंग्रेसले आफ्नो 23औं स्थापना दिवसको अवसरमा डाकेको पत्रकार सम्मेलनमा भारत देशबाट छुट्टै देश दक्षिण सिक्किम, साउथ सिक्किमको घोषणा गर्ने चेतावनी दिएका थिए।
हामी भारतमा बस्न चाहँदैनौँ, हामी भारतभित्र बस्दैनौँ, किनकि यो देश भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदैन। त्यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ, फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। हामी भारतमा मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ।
दार्जिलिङमा विगत 22 वर्षदेखि क्रियाशील सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोकेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले अब भारतमा नबस्ने भन्दै दक्षिण सिक्किम नामक देश नै गठन गर्ने घोषणा गरेको छ, जसले भारतमा भने नयाँ तरङ्ग पैदा गरेको छ। पार्टीको स्थापना कालदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको माग गर्दै आइरहेको गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो मागमाथि सिक्किम सरकार र केन्द्र सरकारले कुनै कदम नउठाए भारतमा राज्य होइन देशको माग गर्ने भएको छ। यो विषयमा गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम सरकार अनि केन्द्र सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। एक महिनाभित्र पनि सिक्किम र केन्द्र सरकारबाट कुनै जवाफ नआएमा आफूहरू फरक देशको लागि अगाडि बढ्ने पार्टीले जनाएको छ र यसका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत दोङले भने, हामी भारतमा बस्न चाहँदैनौँ, किनभने यो भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदै होइन। सिक्किम दार्जिलिङ एकीकरण नभए सुगौली सन्धि र तितलिया सन्धिको भूभाग लिएर दक्षिण सिक्किम गठन गर्छौँ भनेर उनले चेतावनी दिएका छन्। यही सन्दर्भमा उनले दक्षिण सिक्किम नामक देशको माग गर्ने पार्टीको घोषणा रहेको बताएका छन्। मङ्गलबार पार्टीको 23औं स्थापना दिवसको अवसरमा दार्जिलिङ प्रेस गिल्डमा मिडियासित कुराकानी गर्दै गोर्खा राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष भरत डोङले यही कुरालाई पार्टीको घोषणा भनेका हुन्। ग्रेटर नेपाल टिभीले भने दार्जिलिङमा क्रियाशील गोर्खा राष्ट्रिय काङ्ग्रेसको यो निर्णयप्रति स्वागत गर्दै ऐक्यबद्धता जनाएको छ। साथै आगामी कदमबारे पनि उत्तर उत्तर प्रगतिको कामना गरेको छ। भारत र चीन जोड्ने राष्ट्रिय गौरव अन्तर्गत काली गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक अन्तर्गत मुस्ताङको कागबेनी छुसाङ खण्ड कालोपत्रको लागि 50 करोड बजेटको स्रोत सुनिश्चित भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको प्रस्तावमा अर्थ मन्त्रालयले बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 कागबेनीदेखि वडा नम्बर 3 छुसाङ खण्डको 10 किलोमिटर कालोपत्र गर्न बहुवर्षीय ठेक्का लगाउन 50 करोड बजेटको स्रोत सुनिश्चितता गरेको मुस्ताङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य योगेश गौचन थकालीले बताएका छन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 10 किलोमिटरका लागि बहुवर्षीय ठेक्का लगाउन बजेटको स्रोत सुनिश्चितता गरेको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख ध्रुवकुमार झाले चालु आर्थिक वर्षभित्रै ठेक्का सम्झौता गर्ने लक्ष्यसहित ठेक्का आह्वानको तयारी गरिएको बताएका छन्। कम्तीमा 11 मिटर फराकिलो हुने 2 लेनको सडकमा अल्सफाल्ट प्रविधिको कालोपत्र गरिनेछ। आयोजना मार्फत पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गादेखि चीनको सिमाना कोरोला नाकासम्म 202 किलोमिटर दूरीमा स्तर उन्नतिको काम भइरहेको छ।
विक्रम सम्वत 2074मा सुरु भएको योजनाको 84% भौतिक प्रगति भएको छ। 10 अर्ब लागत अनुमान गरिएको उक्त सडक आर्थिक वर्ष 2079 र 80मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। 105 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म 96 किलोमिटर कालोपत्र, 5 किलोमिटर ढलान र 85 किलोमिटर ग्राभेल भएको आयोजनाका सूचना अधिकारी इन्जिनियर विष्णु चापागाईले बताएका छन्। 24वटा मोटरेबल पुल निर्माण गर्नुपर्नेमा अहिलेसम्म 19वटाको ठेक्का लागेको, 10वटा निर्माण सकिएको, 5वटा निर्माणाधीन, 5वटाको ठेक्का तोडेको र 5वटा पुल ठेक्का प्रक्रियामा जान बाँकी रहेको छ। निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि आयोजना अवधिलाई आर्थिक वर्ष 2082 र 83 सम्म लम्बाइएको छ। सडक र पुल निर्माणका लागि 7 अर्बको ठेक्का सम्झौता भएकोमा गत असारसम्म 6 अर्ब खर्च भएको छ। भारत र चीनलाई जोड्ने 435 किलोमिटर दूरीको काली गण्डकी करिडोर सडकलाई गण्डकी प्रदेशको भाग्यरेखा मानिएको छ। सडकले पूर्वाधार, आर्थिक, व्यापारिक, जलविद्युत, पर्यटन र धार्मिक स्थलको विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएसँगै निस्किएको नमुना लिएर प्राविधिक विज्ञ टोली चीन फर्किएको छ। गत वैशाख 23 गतेदेखि सुरु भएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको हो। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4013 मिटर गहिराईसम्म ड्रिलिङ कार्य सकिएसँगै त्यसबाट आएका नमुना स्याम्पल लिएर चीनको प्राविधिक टोली फर्किएको बताएका छन्। विज्ञहरूले 4100 देखि 300 मिटर गहिराईसम्म खन्दा 2-2 मिटरको फरकमा गहिराईबाट गिटी र बालुवाको नमुना सङ्कलन गरिएको थियो। प्राप्त नमुनालाई सङ्कलन गरी सोर्स रक, रिजर्भवायर रक र सिल रक थप अध्ययनका लागि मालवाहक गाडीमा ढुवानी गरेर टोली चीन फर्किएको छ। उनले भने, पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको ड्रिलिङ कार्य सकिएपछि केसिङ र सिमेन्टको काम सकिएको भूगर्भविद लुइटेलले बताएका छन्। उनले पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनबाट आएको 35 जनाको प्राविधिक टोलीमध्ये 15 जना मात्र जलजलेमा रहेका र अन्य सबै फर्किएको जानकारी दिएका छन्। 3 महिनापछि उत्खननका लागि ग्यास भण्डारण र प्रशोधनको काम अगाडि बढाउन सकिने उनले बताएका छन्। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङका लागि रिङ हाउस निर्माण गरी काम सुरु गरिएको थियो। खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने र त्यसपछि मात्र उत्पादनको आवश्यक काम अगाडि बढ्नेछ, उनले भने। श्रीस्थान, नाभि स्थान र पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग नेपाल सरकारले सन् 2019 फेब्रुअरी 28मा सम्झौता गरेको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि सम्झौता अनुसार काम हुन सकेको थिएन। चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण गरिएको हो। पार्टीबाट निकालिएका डाक्टर मुकुल ढकालको एउटा अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र तरङ्ग ल्याएको छ। 4 सांसदलाई प्रयोग गरेर आफूले चाहे पार्टी फुटाउन सक्ने भनी उनले एक साता अघि दावी गरेका थिए। 4 सांसद को हुन् भन्ने कुराले रासोपामा शङ्का उपशङ्का हुन थालेको हो। कार्यवाहक सभापति डीपी अर्यालले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, कार्यवाहक प्रवक्ता मनिष झा लगायतका नेताहरूलाई गोप्य रूपमा शङ्का लागेका सांसदमाथि निगरानी गर्न निर्देशन दिएको बुझिएको छ। समाचार स्रोतका अनुसार सांसदहरू चन्दा कार्की, अशोक कुमार चौधरी, विनिता कठायत र निशा डाङ्गी निगरानीमा रहेका छन्। विगतमा महामन्त्री निकट भनिएका यी चारैजना समानुपातिक सांसद हुन्। कार्की, कठायत र डाङ्गी खसारे तथा चौधरी थारू क्लस्टरबाट समानुपातिकको बन्द सूचीमा परेका थिए। ढकालकै जोडबलमा उनीहरूको नाम सिफारिस गरिएको रासोपाका नेताहरू बताउँछन्। सांसद कार्की ढकालकी शिक्षिका हुन् भने डाङ्गी पूर्व कर्मचारी। ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने पार्टीको निर्णयमा फरक मत राख्ने एकमात्र सदस्य थिइन् डाङ्गी। छिमेकी जिल्लावासी चौधरी चाहिँ रासोपा अस्तित्वमा आउनु अघि नै निकट थिए। उनीहरूबीच अहिले पनि परस्पर सम्बन्ध रहेको बताइन्छ। कठायत भने सभापति रवि लामिछानेकी पूर्व कर्मचारी हुन्। ग्यालेक्सी 4K टेलिभिजनमा कार्यरत रहँदा उनीसँगै राजनीतिमा लागेकी थिइन्। लामिछानेले नै उनलाई कर्णालीको प्रतिनिधित्व हुने भन्दै समानुपातिक सांसद बनाएका थिए। तर पछिल्लो समय उनले गुट फेरेको स्रोतको दावी रहेको छ।
ढकालले खुलमखुल्ला आफूसँग 4 जना सांसद रहेको र केहीसँग संवाद भइरहेको ठोकुवा गरेपछि नेताहरू शिव नेपाली र लक्ष्मी तिवारी पनि निगरानीमा परेको बताइएको छ। उति बेला समानुपातिक सूची बनाउँदा उहाँ ढकालले नै सिफारिस गरेका साथीहरू अहिले पार्टीमा हुनुहुन्छ, स्रोतले भन्यो। त्यही व्यक्तिले पार्टी फुटाउन सक्ने शक्ति छ भनिएपछि नेतृत्व पङ्क्ति केही डिस्टर्ब भएको हो। ढकालको अभिव्यक्तिबारे गत बुधबार कास्की प्रहरीको हिरासतमै पुगेर सभापति लामिछानेलाई पनि जानकारी गराइएको पार्टीका एक नेताले बताएका छन्। लामिछानेले नै कार्की, चौधरी, डाँगी र कठायतको नाम लिएर आशंका गरेपछि कार्यवाहक सभापति अर्यालले निगरानी राख्न निर्देशन दिएको ती नेताको भनाइरहेको छ। बिहिबार वा शुक्रबारतिर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको हल्ला रहेको थियो। उनले भने त्यसको 5-6 दिन अघि उहाँ ढकालले कन्फिडेन्सका साथ 4 जना सांसद आफूसँग भएको धारणा राख्नुभयो। त्यसले अत्तालिनु स्वाभाविक हो, तर त्यो भएन। 4 सांसद ढकालसँग निरन्तर सम्पर्कमा रहेको सूचना पाएपछि अर्यालले निगरानी जारी राख्न भनेको बताइएको छ। चीनले शुक्रबार उत्तर पश्चिमी चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट एउटा पाकिस्तानी उपग्रह अन्तरिक्षमा पठाएको छ, जसले भारतमा भने तरङ्ग मच्चिएको छ। PRSC-E1 नामको स्याटेलाइट दिउँसो 12:07 प्रक्षेपण गरिएको थियो। उक्त स्याटेलाइट लङ मार्च 2D वाहक रकेटद्वारा आफ्नो कक्षमा सफलतापूर्वक प्रवेश गर्यो। रकेटले दुई अन्य उपग्रहहरू ट्यानलु 1 र लान्टान 1 पनि बोकेको थियो। यो प्रक्षेपणले लङ मार्च क्यारियर रकेट श्रृङ्खला समावेश 556औं उडान मिसनलाई चिन्ह लगायो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि इजरायलका राजदूत स्मुलिक ए बासले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरू, सूचना प्रविधि, लगानी, पर्यटन, रोजगारी, कृषिमा आधुनिकीकरण, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। भेटका अवसरमा राष्ट्रिय सभाका सदस्य एवं इजरायलका लागि पूर्व नेपाली राजदूत डाक्टर अन्जान शाक्य र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको सहभागिता समेत रहेको थियो। साथै हमास र इजरायलका बीचमा युद्धविराम सम्झौता लागू गर्ने घोषणा गरिएको बेला भएको यो भेटघाट अर्थपूर्ण मानिएको छ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योलले सैनिक शासनको असफल प्रयासबारे अनुसन्धानकर्ताको सोधपुछलाई शुक्रबार फेरि अस्वीकार गरेका छन्। युन विरुद्ध महाअभियोग लगाउने समयसीमा नजिकिँदै गर्दा उनले अनुसन्धान प्रक्रियामा सोधपुछका क्रममा बोल्न अस्वीकार गरेका हुन्। डिसेम्बर 3 मा राज्य विरोधी तत्त्वहरूको धम्कीको सामना गर्न आवश्यक रहेको भन्दै मार्शल ल घोषणा गरेका थिए। विपक्षी सांसद र जनप्रदर्शनपछि उक्त घोषणा केही घण्टामा नै फिर्ता भएको थियो। राष्ट्रपतिको उक्त कदमले देशलाई अराजकतातर्फ धकेलेको छ। उनले संसदमा हस्तक्षेप गरी मार्शल ल अस्वीकार गर्न संसदमा मतदान हुनबाट रोक्न असफल भएपछि उनको घोषणा केवल 6 घण्टामा नै विफल भएको थियो। त्यसपछिका हप्ताहरूमा युनलाई संसदले महाअभियोग लगाएको थियो र हिरासतमा लिने दक्षिण कोरियाकै पहिलो बहालवाला राष्ट्रपति हुनुअघि उनको संरक्षित निवासमा लुकेर गिरफ्तारीको विरोध गरिएको थियो। उनको निवासमा छापा मार्दा बुधबार बिहान पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जीमा युनलाई केवल 48 घण्टाको लागि हिरासतमा राख्न अनुमति दिइएको थियो। अनुसन्धानकर्ताहरूले शुक्रबार उनको हिरासतको बसाइलाई लम्ब्याउन नयाँ पक्राउ पुर्जी माग्ने अपेक्षा गरिएको छ, जसले सम्भवतः उनलाई 20 दिनको लागि हिरासतमा राख्न आदेश दिन सक्ने अनुमान गरिएको छ। यसले अभियोजनकर्ताहरूलाई उनीविरुद्ध अभियोगलाई औपचारिक रूप दिन समय दिनेछ। भ्रष्टाचार अनुसन्धान कार्यालयले उनीमाथि विद्रोहको सम्भावित अभियोगमा अनुसन्धान गरिरहेको छ र अभियोग प्रमाणित भएमा उनलाई आजीवन कारावास वा मृत्युदण्डको सजाय हुन सक्दछ। यदि शुक्रबार नयाँ वारेन्ट दायर गरियो भने युनलाई कम्तीमा पनि अदालतमा सुनवाई नहुन्जेल र सप्ताहन्तमा यसको अनुमोदनका लागि फैसला नभएसम्म हिरासतमा राखिनेछ। यदि सुनवाईपछि अदालतले यसलाई अस्वीकार गर्यो भने उनी रिहा हुनेछन्। सीआईओले स्थानीय समयअनुसार शुक्रबार बिहान 10 बजे युनलाई सोधपुछका लागि बोलाएको थियो, तर उनका वकिल योन कब क्युनले एएफपीलाई बताए अनुसार उनले लगातार दोस्रो दिन पनि उपस्थित हुन अस्वीकार गरेका थिए। युनलाई बुधबार घण्टौंसम्म सोधपुछ गरिएको थियो, तर अर्को दिन सोधपुछका लागि उपस्थित हुन इन्कार गर्नुअघि उनले आफ्नो मौन बस्न पाउने अधिकारको प्रयोग गरेका थिए। सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम हुन नसकेको निष्कर्ष सहित प्रतिनिधि सभाका 7 दल एक ठाउँमा उभिएका छन्।
सरकारले महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको भन्दै विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। सरकारलाई दबाब दिन तत्काल संसद आह्वान गर्न माग गरेका विपक्षी दलले सरकारले अटेर गरे सडक सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। यसरी एक ठाउँमा उभिएका दलमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी रहेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिनदेखि विपक्षी दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेका थिए। यो क्रममा बुधबार पनि विपक्षी दलको बैठक बसेको थियो। उक्त बैठकले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीलाई पनि विपक्षी मोर्चामा ल्याउन प्रयास गर्ने निर्णय गरेको थियो। तर शुक्रबारको बैठकमा जनमत पार्टीको प्रतिनिधित्व रहेन। साझा धारणा प्रस्तुत गर्दै जारी गरिएको विज्ञप्तिमा पनि उक्त पार्टी देखिएन। बरु यसअघि बुधबारको बैठकमा सहभागी नरहेको राष्ट्रिय जनमोर्चा भने आजको बैठकमा सहभागी भएको छ। बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टीका सहअध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गरेका छन्। विपक्षी दलको बैठकमा सहभागी हुन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि बोलाइएको थियो, तर दुवै दल बैठकमा सहभागी भएनन्। बैठकपछि गरिएको पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष प्रचण्डले नागरिक उन्मुक्ति पार्टीले साझा वक्तव्यमा समर्थन रहेको तर अहिले उपस्थित हुन नसकेको सन्देश आफूहरूले पाएको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।